धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मित्र रामचन्द्र रबडी सर। साँच्चै नै आज गर्व गर्न लायक जस्तो सोच त्यस्तै होस् भन्ने बुझेको थिएँ मैले। जुन आज डेरीको आदरणीय अध्यक्ष गङ्गाराम गुरुङ सरले राम्रो सोचेर जुन साँच्चै नै किसानको सम्मान गर्नुपर्छ, किसानले केही कुरा बुझ्नुपर्छ, किसानसँग सहकार्य गर्नुपर्छ भन्ने हिसाबले जुन यो कार्यक्रम आयोजना भएको छ, यो कार्यक्रमको जुन आदरणीय यसै कार्यक्रमका आदरणीय पिठुवा डेरीका आदरणीय गुरु अध्यक्ष गङ्गाराम गुरुज्यू, यस्तै गरेर आजका विशिष्ट अतिथि जिल्ला दुध सहकारी संस्थाका युवा व्यवसाय किसान अत्यन्तै लगनशील मित्र आदरणीय किशोर बगालज्यू, यस्तै गरेर हाम्रा रत्ननगर 16 सेवा केन्द्रका डाक्टर हरिलाल टाङ्गीज्यू, आदरणीय संस्थाका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, विभिन्न तह र तबकाका आदरणीय मित्रहरू जो आफ्नो व्यवसायलाई अत्यन्तै फराकिलोसँगले अगाडि बढाउनु हुने यस डेरीमा दुध बेच्ने आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा भन्नु पर्दैन, जस्तो सोच त्यस्तै होस् भने जस्तै राम्रो सोचेर आज जुन यो कार्यक्रम आएको छ, यो कार्यक्रम आफैमा राम्रो छ। यो किसानको हकहितको लागि कार्यक्रम हो। जुन आदरणीय डाक्टर साहबले धेरै कुराहरू उहाँले व्यवहारिक किताबमा भएका ज्ञान भन्नुभयो, व्यवहारिक ज्ञान हाम्रा युवा व्यवसाय चितवन जिल्ला दुध सहकारीको अध्यक्षज्यूले पनि राख्नुभयो, धेरै कुराहरू छर्लङ्ग भएको छ। म पनि किसान भएको भएर मैले दिनभर सुनेर बसेँ, मलाई पनि काम लाग्छ। मेरो नि दुईवटा भैँसी तिनवटा गाई, म पनि 5-10 लिटर दुध बेच्छु। त्यस कारणले मलाई पनि सुन्न मन लाग्यो, मैले धेरै कुरा बुझेँ। यो जीवनमा सिक्ने भन्ने कुराहरू जबसम्म हामी यो संसारमा बिदा हुँदैनौँ तर सिकिरहनुपर्छ। जसले जति धेरै सिक्यो त्यति नै ज्ञान आउने हो यो। त्यस कारणले धेरै ज्ञानका कुराहरू जुन पशुपालन किसानहरूको हकहितका लागि जुन धेरै कुराहरू गर्नुभयो, यो अत्यन्तै सराहनीय छ। यो कामले पक्कै पनि किसानमा ऊर्जा आउँछ। यो कार्यक्रमले पक्कै पनि किसानमा अझै एउटा व्यवसायलाई अगाडि बढाउन एउटा उत्साह मिल्छ भन्ने कुराहरू मैले बुझेको छु। त्यस कारणले यो राम्रो कार्यक्रम छ। यो कार्यक्रम मैले अध्यक्षसँग हिजो एकपल्ट सल्लाह गरेको, अध्यक्ष यसरी गर्दा कस्तो हुन्छ भनेको थिएँ, आज राखिदिनु भयो। यो मानेमा म अत्यन्तै खुसी छु। जसरी यसरी किसानको वर्गीकरण गर्न सकिन्छ, किसानलाई खुसी पार्न सकिन्छ, तब अनि संस्था अगाडि बढ्छ। त्यो संस्थामा अगाडि बढाउने भने किसान हो त, जसले बिहान 4 बजे उठेर आफ्नो व्यवसायलाई अगाडि बढाएर डेरीमा दुध भ्याइ नभ्याइ ल्याउँछ, आफ्नो बालबच्चालाई पाल्छ, दुनियाँ त्यही पैसाबाट त्यही लगेर आफ्नो परिवार पाल्छ, त्यो चाहिँ किसान हो। त्यस कारणले यहाँले जुन उत्साहका साथ पिठुवा डेरीलाई अगाडि बढाउने काम गर्नुभएको छ, जुन यहाँले सेयर लिन बाँकी रहेछ, अब सेयर पनि लिन पर्ने कुरा रहन्छ। किन भन्दा सेयर लिन सक्यो भने संस्था बलियो पनि हुन्छ, तपाईँ पनि बलियो हुनुहुन्छ। अघि बिमाको सर धेरै कुरा गर्नुभएको छ, तपाईँहरूको लागि कुरा गर्नुभयो। जिउँदो हुँदा पनि हुने, भोलि आफू बिदा भइँदा आफ्नो परिवारले पनि पैसा आउने कुरा पनि अहिले बिमाको सरले गर्नुभएको। त्यस कारणले त्यो बिमाको सरसँग पनि बसेर धेरै कुराहरू चाहिँ संस्थाले छलफल गर्नुपर्ने कुरा छ, त्यो अत्यन्तै राम्रो कुरा छ। भोलि एक दिन त हामी जानैपर्छ, गइरहँदा त्यही पैसा पायो भने हाम्रो परिवारलाई पनि फाइदा हुन्छ। त्यस कारणले पनि त्यो अहिले बिमाको सरले भनेका कुराहरू अत्यन्तै मलाई पनि मन छोएको छ। साँच्चै नै एउटा किसानको लागि एउटा नेपाल सरकारको बिमाबाट आउने केही पैसाले सहज तरिकाले डेरीले समन्वय गरिदियो भने किसानलाई झन्झट हुँदैन। आज कति किसानले भनेको बेलामा बिमाको पैसा नपाएर कति गाह्रो भएको छ। आज बिमाको सरलाई यो उसमा ल्याएर उहाँले आफ्ना कुरा राखेर संस्थासँग जोडेर गइरहँदा साथै नै भोलि किसानलाई अप्ठ्यारो परेको बेला त्यो संस्था पनि साथमा हुने कुरा मैले बुझेँ। त्यस कारणले पनि यो मानेमा पनि खुसी लाग्यो। यसरी सबै सङ्घ संस्था जोडेर पिठुवा डेरीले आफ्नो व्यवसाय अगाडि बढाएको छ, जुन एउटा आज आधुनिक उसमा गइसकेको छ। थुप्रै अहिले पछिल्लो उसमा हेर्दा जुन हाम्रो गङ्गा सर गुरुङको टिमले जुन किसानलाई दिनपर्ने हक अधिकारहरू, किसानले पाउने सहुलियतहरू, किसानले बेलामा भुक्तानी पाउने कुराहरू हामीले नजिकबाट निहालेको छौँ। त्यो बेलामा किसानले पाएको छ। अहिले पहिलाको जस्तो धेरै गुनासो पनि आएको छैन। त्यस कारणले पनि यो माने पनि पिठुवा डेरीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि धेरै कुराहरू पिठुवा डेरीमा थुप्रै पैसाहरू परेको भन्ने कुरा परेको र पारेको हो, त्यो पैसा पर्दैन त्यतिकै कसैले पनि, कहीँबाट बजेट कसरी पर्दैन। बजेट ल्याउन ठुलो पहल गर्नुपर्छ। त्यो बजेट पहल ल्याउने कुरोमा पिठुवा रत्ननगर 16ले सिफारिस दियो, त्यसपछि त्यहाँको अध्यक्षज्यू, त्यहाँका साथीहरू काठमाडौँ धाउनुभयो, त्यहाँ विभिन्न माध्यम प्रयोग गरेर पैसा पारेको परेको होइन, त्यो भाषा सुधार्नुपर्ने हुन्छ। त्यस कारण पनि त्यो पारेको पैसालाई अहिले विभिन्न शीर्षकमा त्यो डेरीलाई त्यो संस्थालाई अगाडि बढाउनलाई एउटा सिफारिस भएर गएको छ। त्यो जुन सिफारिस भएर भोलि रातो किताबमा आयो भने काम गर्नलाई सजिलो हुने माध्यम पनि आदरणीय अध्यक्षज्यू लगायत उहाँको टिमले गरेको छ। त्यो मानेमा पनि वडा कार्यालयबाट धन्यवाद दिन चाहन्छु। त्यस कारणले राम्रो काम भएको छ, राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ, अनि मात्र विकास हुन्छ। आज थुप्रै काम भएको छ, भएको कामलाई हामीले भन्न सक्दैनौँ, भन्यो भने आफू तल परिन्छ कि जस्तो हुन्छ, त्यो होइन। राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नु, दुध सेतो हुन्छ, दुधलाई रातो भन्नु मिल्छ र मिल्दैन नि, दुधलाई सेतै भन्नु पऱ्यो त, दुध त सेतै हो त। त्यस कारणले पनि थुप्रै कामहरू किसानको हकहितमा भएको छ। यो कार्यले गर्दा पनि किसानलाई उत्साह बढेको छ। उत्साह बढाउने क्रममा रत्ननगर 16 कार्यालयले पनि अहिले आर्थिक वर्षको बजेट अत्यन्तै राम्रो बनाएको छ। यहाँहरूसँग सल्लाह गरेर आदरणीय जिल्ला दुध विकास बोर्डको अध्यक्षज्यू लगायत डेरीको अध्यक्षज्यूहरूसँग बसेर पिठुवा 16 नम्बरले राम्रो खालको बजेट बनाएको छ। त्यो बजेटले पिठुवा 16 नम्बर किसानको लागि ल्याब बन्दैछ। अब हामी गोबर जताउनको लागि विभिन्न प्राइभेट सेक्टर जानु पर्दैन, हामी सरकारी वडा कार्यालयमै ल्याब बनाएर गोबर जताउने कार्य गर्छौँ। त्यस जताएपछि हामी औषधि पनि दिन्छौँ। हामी 14, 15, 16 भन्दैनौँ, किसानलाई आउने किसानलाई सहज रूपले मुहारमा मुस्कान आउने हिसाबले हामी औषधि पनि दिन्छौँ। हामी यो 16को किसान, यो 15को किसान, यो 14को किसान, यो कालिका किसान भन्दैनौँ। जसले हाम्रो पिठुवा डेरी, भद्रकाली डेरी, जसले जब जब कल्याण डेरीमा दुध ल्याउनुहुन्छ त्यो किसानहरूको लागि हामीले ल्याब बनाउनलाई बजेट छुट्याएको छौँ। त्यो बजेट छुटिसकेपछि अब हामी साउनमा ल्याब बन्छ। ल्याब बनेपछि हामीसँग औषधि आउँछ, औषधि पनि खरिद गर्ने पैसा छुट्याएको। त्यस कारणले पनि अब हिजो जस्तो दिन जस्तो गरेर हामी औषधिको लागि गोबर जताउनलाई भक्तरिनु पर्दैन। हामीसँग राम्रो खाले डक्टर आउनु भएको छ, अत्यन्तै राम्रो डक्टर हुनुहुन्छ। डक्टर भएको हिसाबले हामीसँग त्यो अब ल्याबको समस्या पनि हामीसँग हुँदैन। अघि अघि नस्ल सुधारको कुरा गर्नु भएको थियो हाम्रो जिल्ला दुधको अध्यक्षज्यूले। अहिले हामीले पैसा छुट्याएका छौँ। हामी हाम्रो 16 नम्बरमा दुईवटा नस्ल सुधारको लागि होलिस्टेन बरको लागि पैसा छुट्याएको छौँ। हामी साउन लागेपछि त्यो दुईवटा बर पनि हाम्रो वडामा ल्याउँछौँ। त्यस कारणले राम्रो हुनको लागि त्यो बरबाट जन्मेको बाछीलाई जोगाउन लागि बजेट छुट्याएका छौँ। त्यो बाछी उत्पादन गर्ने किसानलाई त्यो बाछीले खाने दुध बराबरको पैसा दिन्छौँ र त्यो बाछीले एउटा मैसक भएर ब्याएपछि त्यसलाई सुत्केरी भत्ता पनि दिने हामीले कार्यविधि बनाएको छौँ। त्यो थुप्रै किसानको हकहितमा हामीले यहाँकै सल्लाह सुझावले काम गरेको छौँ। 16 नम्बरले रत्नगरले पनि दुधको आधारमा पैसा दिने गरेर योजना बनाएको छौँ। अहिले हामीले यो आर्थिक वर्षको योजनामा जसले दुध धेरै बेच्छ उसलाई धेरै पैसा पाउने खालि अहिले योजना बनेको छ। त्यस कारण रत्ननगर नगरपालिकाले पनि राम्रो खालको योजना उत्पादनमा दिँदाखेरि किसानको हातमा पर्छ भन्ने हिसाबले बजेट बनेको छ। अबको दिनमा जसले काम गर्छ त्यसले पाउने हो, हिजोको जस्तो झोले किसानले पाउँदैन। त्यस कारणले पनि अघि हाम्रो भोलाजीले भन्नुभएको थियो, हाम्रो 16 नम्बरले 16वटा गाई बाँडेको थियो। आज एउटा गाईको 5वटा गाई बनाउनु भयो उहाँलाई हामीले यो 16 नम्बरले गाई बाँड्ने, बाख्रा बाँड्ने हरेक कुरामा हामीले धेरै कृषि र पशुमा लगानी गरेको छौँ। त्यस कारणले पनि होला हाम्रो वडामा दैनिक 8 देखि 10 हजार दुध उत्पादन हुन्छ। हाम्रो वडामा विविधीकरण गरेर आज पिठुवा डेरीले बनेको मोही 16 नम्बर वडाले उत्पादन गर्नलाई प्रोत्साहन गरेको हो। आज खुवा हिम बन्छ, मिठाई बनेको छ। अहिले मैले त्यो बिहान मिठाई बनिरहनु भएको बनेको छ, खुवा बन्छ, हिम पनिर हिम बन्छ। त्यही हिसाबले अरू वडाभन्दा दाँजोमा हामी अब्बल छौँ, त्यो मानेमा हामी खुसी छौँ। अर्को कुरो 16 नम्बर निपियर घाँसको पनि उत्पादन भएको अघि हाम्रो किशोरजीले भन्नुभयो, हाम्रो रोहिणीजी हुनुहुन्छ। यो 16 नम्बरले अघिल्लो कार्यकालमा 2075 सालमा घाँसको बिउ त्यो सुपर नेपियर घाँस यही वडाबाट उत्पादन गरेको हो। हाम्रो किशोरजीको पदमा 5 लाख पैसा ल्याएर रोहिणीजीको एक कट्ठा बारीमा भाडामा लिएर काम गरेको छौँ। आज 16 नम्बरले अथाह पैसा कमायो। हिजो एउटा बिरुवालाई 10 रुपियाँ पर्थ्यो, आज त फेरि पाइन्छ। अहिले पनि 16 नम्बरकै रोहिणीजीलाई जुन बिरुवा बाँड्ने काम उहाँलाई पऱ्यो, आज त्यही बिरुवा बेचेर त्यही घाँसले आज हाम्रो भाइ यसै वडा यसै संस्थाका सचिव आज सम्पन्न हुनुभयो। गऱ्यो भने असम्भव के र संसारमा? हामी अर्का देशमा विभिन्न काम गर्दा हाम्रो देशमा काम गर्दैनौँ। किसान दाजुभाइ दिदीबहिनीहरू गरे सम्भवै सम्भव छ। म एउटा रिटायर मान्छे, म एउटा अध्यक्ष, म आफै बिहानदेखि काम गर्छु, त्यही दुध बेच्दा फेरि छिटो पैसा आउँछ। आज मात्र कुनै बिदामा पैसा देख्न पाइँदैन, त्यही दुध लगेर 15 दिनमा भुक्तानी पाउँदा त मजा आउँछ त। त्यस कारणले पनि किसान दाजुभाइलाई हिजोको जस्तो छैन। अहिलेको दिनमा जुन जिल्लामा पनि किशोरजीको पनि धेरै कुरामा सुधार भएको छ, डेरीहरूमा पनि हाम्रा नयाँ नयाँ आदरणीय अध्यक्षहरू आउनुभयो, धेरै सुधार गर्नुभएको छ। वडा कार्यालय नगरपालिकाले पनि हिजोको भन्दा धेरै राम्रा कार्यहरू गरेको छ, राम्रा कार्य राम्रो भनिदिन सक्नु पऱ्यो। त्यस कारणले सल्लाह सुझाव दिनु होला। आखिरमा सबैजना मिलेर जाने हो, एउटाको प्रयासले केही हुँदैन, सबैको प्रयास भने राम्रो हुन्छ। सबै पोजिटिभ भएर राम्रो काम गर्नलाई प्रोत्साहन मिलोस् भन्ने हार्दिक शुभकामना सहित आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, म पनि किसानको छोरो, मलाई पनि सुन्न मन, पढ्न मन, सिक्न मन लाग्थ्यो र म पनि दिनभरि बसेँ अरू कामलाई खाँचो राखेर यो अत्यन्तै राम्रो काम हाम्रो आदरणीय गुरुहरूबाट हामीले प्रशिक्षण लिने काम गऱ्यौँ। यस्ता कार्यहरू फेरि भोलिका दिनमा नि रत्ननगर 16 कार्यालय, जिल्ला दुध सहकारी, डेरीहरूको सहकार्यमा हामी थुप्रै राम्रा काम गर्नेछौँ। अहिले किसानको वर्गीकरण गर्न लागेका छौँ, डेरीहरूलाई किसानको छनौट गरेर ल्याउँ भनेको छौँ। हामी किसानको वर्गीकरण गरेर किसानलाई, ठुलो किसानलाई कस्तो खाले तालिम, मध्यौला किसानलाई कस्तो खाले तालिम र अलिक तल्लो खाले किसानलाई कस्तो खाले तालिम दिने भन्ने कुराहरू हामी सुरुवात गर्न लागेको छौँ। किसानको वर्गीकरण गर्नलाई अहिले हामीले डेरीमा डाटा मागेका छौँ। डेरीले डाटा दिने बित्तिकै आदरणीय जिल्ला बोर्डको अध्यक्षज्यूसँग राम्रो खाले डाक्टर हायर गरेर अनि फेरि हामी अब साउन भदौ लाग्छ, हाम्रो पनि काम त्यति काम हुँदैन। अनि बसेर दिनभरि छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कसरी दुधमा उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू गर्ने र दुधमा कसरी निर्भर हुने भन्ने कुराहरू हामी गर्न लागेको छौँ। त्यस कारण पनि यस्ता कार्यहरू बसेर सबै जिम्मेवारी संस्थाहरू सहकार्य गर्न सक्यो भने अगाडि बढ्न सकिन्छ, किसानको मुहारमा मुस्कान ल्याउन सकिन्छ भन्ने हिसाबले हामी स्थानीय सरकार तपाईँहरूको साथमा छ भन्ने कुरा राख्दै फेरि पनि यसरी संस्थाले यस्ता कामहरू गर्नको लागि यहाँहरूलाई प्रोत्साहन मिलोस्। यहाँहरूसँग सिङ्गो रत्ननगर नगरपालिका सिङ्गो वडा नम्बर 16 साथमा रहनेछ भन्ने कुरा राख्दै मेरो भनाइ यो अन्त गर्न चाहन्छु। जय किसान, जय पिठुवा डेरी।